हो र म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। यो पुस्तक तयार पार्ने प्रेरणा तपाईँले कसरी प्राप्त गर्नुभयो, कृपया बताइदिनुहुन्छ कि? धन्यवाद।
किताब के लेख्ने प्रेरणा पैसाको खाँचो भएर प्राप्त भयो। कुरा बुझ्यो नि? किनभने अघि मैले भने ल किनभने सरकारको कारखाना हो, सरकारले पैसा हाल्न मन लागेन सरकारलाई, त्यो भएर पैसाको खाँचो पर्यो र पैसा जम्मा गर्नको लागि किताब लेख्ने प्रेरणा आयो। ल
नमस्कार सर। धेरै नेपालीहरू विदेशमा पढे, विदेशमै रमाए र उतै जीवन बिताउँछन्, तर हजुरले विदेशमा पढेर पनि उतै रमाउन किन चाहनु भएन? बुझ्न मन लाग्यो हजुर।
ल विदेशमा रमाइँदैन, हेर्नुहोस्, विदेशमा दुःख गर्नुपर्छ। सुन राम्रोसँग, विदेशमा चाहिँ त्यसै दिनदिनै रमाउँदै खाँदै डुल्दै गर्नु पाइँदैन। विदेशमा त बेसरी काम गर्नुपर्छ। बेसरी काम नगरेसम्म कसैले खान दिँदैन, पैसा कमाइँदैन। त्यस कारणले विदेशमा बस्दाखेरि धेरै दुःख हुन्छ भनेर म नेपालमा आएको हो र समाजसेवामा लागेको हो। समाजसेवामा गर्दाखेरि के अरे धेरै सजिलो हुन्छ। अब विदेशमै बसेर काम गरेको भए पैसा त कमाइन्थ्यो, तर दुःख चाहिँ धेरै हुन्थ्यो। सबैले के सम्झनु भने विदेशमा चाहिँ धेरै दुःख गर्नुपर्छ र धेरै दुःख गरेपछि पैसा कमाइन्छ, पैसा कमाउने मात्रै हो विदेश जाने। म जस्तो पैसा कमाउन नचाहिने मान्छे चाहिँ विदेशमा बस्ने होइन, दुःख पाउँछ।
हार्दिक नमस्कार हजुर, मेरो नाम सुमन लिम्बू हो र मेरो प्रश्न छ कि पढे लेखेका युवा युवतीहरू विदेशिनु, तिनका पछि पछि लागेर बुबा आमा र भावी सन्तान पनि विदेशतिर लाग्नु र यसले हाम्रो देशको अवस्थालाई तपाईँले कसरी कल्पना गर्नुहुन्छ, बताइदिनु।
ल अब बहिनीले सोधेको युवाहरू विदेशिने गरेको र युवाहरूको साथसाथै बाबुआमा पनि विदेशिएको कुरा कस्तो लाग्छ, कस्तो कल्पना छ भन्नुभयो। त्यसको कारण चाहिँ बताउँछु है। विदेशिनु भनेको कारण के हो भन्दाखेरि नेपालमा चाहिँ मौका नपाउने, जागिर नपाउने, अनि प्रतिभा भएकोहरूले केही गर्न नपाउने, नसक्ने, सरकारले मद्दत नगर्ने अनि मद्दत गर्ने कोही नभएको भएको हुनाले विदेशिनु परेको हो। नेपालमा नै आफूले गर्न चाहेको काम गर्न सकिने थियो भने कोही पनि विदेशिने थिएन। त्यसैले विदेशिनीहरूलाई चाहिँ गाली गर्न हुँदैन भन्छु मैले। एउटा बाध्यताले गर्दाखेरि हो। अब नेपालमै रोजगारीको सिर्जना गर्छु भन्ने उद्देश्यले यो एउटा कारखाना पनि मैले त्यो केही रोजगारी सिर्जना हुन्छ कि भनेर कारखाना चलाएको हो। किसानहरूको पनि सेवा भयो, जागिर नपाएकोहरूलाई पनि अलिअलि सेवा भयो। त्यसैले विदेशिनु चाहिँ नराम्रो कुरा होइन, बाध्यता हो। र भोलि भविष्यमा देशलाई एउटा राम्रो आर्थिक रूपमा एउटा समृद्ध देश बनायो भने विदेशिनु पर्दैन, अनि बाबुआमाले पनि पछि पछि लागेर जानु पर्दैन। ल
नमस्कार सर, हजुरको जीवनको भोगाइबाट सिक्नुभएका तिता मिठा अनुभवका आधारमा हामी कलिला बालबालिकालाई के कस्ता सल्लाह दिनुहुन्छ?
सल्लाह दिने चाहिँ किताब पढ्ने सल्लाह दिन्छु पहिला कुरा, हो कि यो किताब पढ, यहाँ सबै त्यही बालबालिकाहरूलाई नै सल्लाह दिने भनेर के गर्नुपर्छ, जीवनमा दुःख आउँदाखेरि, समस्या आउँदाखेरि के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ एकदम गाह्रो गाह्रो काम पनि सफल पार्नुपर्छ भन्ने सल्लाह दिनको लागि यहाँ लेखेको छु। र छोटकरीमा भन्दाखेरि त्यसको निष्कर्ष के हो भने बालबालिकाहरूले अथवा जोसुकैले पनि जीवनमा केही गर्नको लागि यदि इच्छा छ भने कहिले पनि हरेस खानुहुन्न, निरन्तर प्रयास गर्नुपर्छ।
एक दुई पटक, दुई चार पटक असफल भयो भनेर हरेस खाएर बस्यो भने अगाडि बढ्न सकिँदैन। त्यस कारणले युवाहरूलाई, विद्यार्थीहरूलाई त्यही सल्लाह दिनको लागि हरेस नखानु, हिम्मत गर्नु, दिमाग चलाउनु, फेरि दिमाग पनि चलाउनु पर्छ को लागि सल्लाह दिनलाई नै यो किताब लेखेको छ।
मेरो जिज्ञासा यो छ कि नेपालका सन्तानमध्ये देशमै बसेर राष्ट्रसेवक बन्न चाहने वैज्ञानिकहरूको भविष्य कस्तो देख्नुभएको छ, कृपया बताइदिनुहुन्छ कि?
अहिले त राम्रो छैन, अहिले राम्रो छैन, किनभने अब देशमा वैज्ञानिकहरू देशमा बस्नको लागि अनुसन्धान गर्ने, रिसर्च गर्ने, इनोभेसन गर्ने अनि काम गर्ने वातावरण छैन। वातावरण छैन भनेपछि केही पनि कसैले सहयोग गर्दैन, कसैले पनि सहयोग गर्दैन, सरकारले पनि सहयोग गर्दैन, अनि कोही सङ्घ संस्थाले पनि सहयोग गर्दैन। त्यस कारणले अब वैज्ञानिकहरूको एकदम दुःख पाएको छ। वैज्ञानिकहरूले अथवा रिसर्च गर्ने प्रतिभा भएकोहरूले नेपालमा चाहिँ एकदम दुःख पाएको छ। त्यही दुःख देखेर चाहिँ केही गर्न सकिन्छ कि भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यस्ता दुःख पाएका वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरूलाई केही सहयोग गर्न सकिन्छ कि, कोही कोही नेपालमा बस्छन् कि त भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर सहयोग गरेको हो। ल
नमस्कार महावीर सर, यो पुस्तक बिक्री वितरण भएको रकमलाई केमा खर्च गर्न चाहनुहुन्छ? मेरो जिज्ञासा रहेको छ। धन्यवाद।
ल, त्यसको उत्तर त आइसक्यो हैन? केमा खर्च हुन्छ यो किताब बेचेर आएको पैसा?
कारखाना
किसानहरूको सेवा गर्ने। कसरी गर्ने सेवा? औजार बनाएर। औजार बनाउने कारखाना कहाँ छ?
वीरगञ्ज।
वीरगञ्जमा छ। कसको कारखाना हो? सरकारले किन चलाएन? चलाउन नसकेर चलाएन। ल ल, धन्यवाद।
न्यानो अभिवादन सर, नेपालमा शिक्षित बेरोजगारको सङ्ख्या दिनदिनै बढिरहेको छ। सरकारले पढेलेखेका युवायुवतीलाई किन संरक्षण गर्न नसकेको होला?
सरकारलाई अब पढे लेखेकाहरूलाई त जागिर चाहियो, पढे लेखेपछि त के चाहियो? जागिर होइन? अब सरकारले जागिर बन्ने, जागिर उत्पादन गर्ने कल कारखानाहरू यस्तो कुनै खोल्न सकेकै छैन। एउटा कारखाना पनि चलाउन नसकेर हामीले चलाइदिनु परेको छ। त्यसकारण त्यस्ता अरू धेरै कारखाना छन्। त्यसैले अब बेरोजगारहरूलाई रोजगार दिनको लागि, पढे लेखेकाहरूलाई रोजगार दिनको लागि सरकारले यो कारखानाहरू खोल्ने, उद्योग धन्दाहरू खोल्ने गर्नुपर्छ। त्यो कुरा काम चाहिँ सरकारले गरेको छैन। त्यो बाल्यकाल कस्तो थियो भनेर यो पुरो यो किताबमा लेखेको छ, पुरा छोटकरी म भन सुन। मेरो बाल्यकालमा चाहिँ म चाहिँ भेडा पनि चराउनु पर्थ्यो, भेडा चराउने, गाईको गोठमा बस्नु पर्थ्यो, गाईलाई पाल्नु पर्थ्यो। म चाहिँ अब 9-10 वर्षकै हुनेदेखि 10, 12, 13 वर्षसम्म पनि गोठमा नै बसेर चाहिँ हुर्केको हो। उति बेला हाम्रो बाल्यकालमा पढ्नको लागि किताबहरू हुँदैन थियो, अलिकति सरहरूले पार्टीमा चाहिँ केही कुराहरू लेख्न पढ्न चाहिँ सिकाउनुहुन्थ्यो। बाल्यकाल चाहिँ धेरै गाह्रो थियो। अघि नै मैले भने तिमीहरूको जस्तो बसमा चढेर अनि स्कुल आउने अनि घर पनि बसमै जाने हुने थिएन। अनि पढ्नको लागि पनि टाढा टाढा जानु पर्थ्यो, धेरै दुःख थियो।
नमस्कार हजुर। हामी नेपाली जनताका हितका लागि हजुर अत्यन्तै लागि परिरहनु भएको छ। यस पवित्र कार्यका लागि नेपाली सरकारबाट हजुरले कतिको साथ र सहयोग पाइरहनु भएको छ, प्रश्न पारिदिनुहोस् न।
सरकारबाट केही सहयोग पाएको छैन है, जनताबाट चाहिँ सहयोग पाएको छ। यी जनताले त्यत्रो सहयोग गरेर 9 करोड 10 करोड जति अहिले दिइसकेका छन्। अब सरकारबाट चाहिँ एक रुपियाँ पनि पाएको छैन। ल,
नमस्कार हजुर, विभिन्न गाउँ सहर घुम्ने क्रममा हाम्रो धरानलाई कस्तो आँखाले हेर्न चाहनुहुन्छ? धन्यवाद।
धरानलाई चाहिँ दुईटा आँखाले हेर्न चाहन्छु। ल, त्यो नि त दुईटा आँखा छ होइन त, यी दुईटा आँखा, दुईटा आँखाले धरानलाई हेरेको छु र आँखाले मात्र हेरेको छैन, दिमागले पनि हेरेको छु। धरान राम्रो छ, सफा छ। यहाँको मान्छेहरू चाहिँ धेरै किताब किनिरहेका छन्, धेरै सहयोगी छन्। ल, धन्यवाद।
नमस्कार सर, मेरो चाहिँ एउटा छिटो भन्ने जिज्ञासा छ सर। प्राय नेपालका लेखकहरूले आफ्नो किताब किताब बिक्री केन्द्र मार्फत नै बेचेको पाइन्छ, तर तपाईँ बडो दुःखको साथ सहर बजार टोल घुम्दै आफै बेचिरहनु भएको छ सर, यसमा चाहिँ के रहस्य छ होला सर, हामीलाई बुझ्न चाहन्छौँ। धन्यवाद।
ल, अब अरू लेखकहरूले के गर्छन् भन्दाखेरि उनीहरूको अरू अरू पनि काम हुन्छ, अनि उनीहरूलाई चाहिँ किताब लेख्ने उनीहरूको बानी पनि हुन्छ, बसेर किताब लेख्छन्। म चाहिँ आफैले किन किताब लेखेर आफैले किन बेचिरहेको छु भने मलाई तुरुन्तै पैसा चाहिएको छ, तुरुन्तै। त्यो कारखाना वीरगञ्जमा भएको कारखाना तुरुन्तै चलाउनु परेको छ, अहिले पनि चलिरहेछ। अब पैसा भएन भने कारखाना त बन्द भइहाल्छ। त्यसैले आफैले किताब बेच्दै हिँडेको हो, तुरुन्तै पैसा चाहिने भएको हुनाले। ल,